My God, हो यही हो साथीहरू, मैले खोजेको यही हो। ओ यी हेर्नु न, यो अचम्मकै साथीहरू हेर्नु न, यसको जरा हुन्छ न केही हुन्छ, यतिकै लडिरहेको हुन्छ। यो मसिनो मसिनो झुस जस्तो सायद यही जरा होला यसको। ऊ यहाँनिर रहेछ होइन, तर हेर्नु न केले खाइदिएको, भित्रभित्र गुदी केले खाइदिएको देख्न सक्नुहुन्छ। जङ्गलतिर पुरै भिड छ। यो साथीहरू चाहिँ मासतिर हुनुहुन्छ। हेर्नु न, पट्टे च्याउ, पट्टे च्याउ नै भन्छ नि साथीहरू, त्यो गोलो गोलो क्या डल्लो डल्लो। तर मैले मुख पनि नधोएको नधोइकन उठ्नु बित्तिकै जुरुक्क हिँडेको साथीहरू। होइन, सानो सानो दुई घोगा जित्छ नि बज्यू। खोइ कति कति देखाइदिउँ त। आमामा बज्यूले भन्दा म यस्तो मौसम चाहिँ मलाई खतरा रमाइलो लाग्छ क्या साथीहरू। यस्तो मौसमले चाहिँ मलाई मार्छ हो मार्छ। चिस हालतहरू पनि यस्तो छ, खुट्टा पनि यस्तो छ।
डरमा भन्दा त मेरो कालो
खुट्टा तेरो कहिले चाहिँ सेतो छ कुरा त। बिजोक छ, पावर ब्याङ्क त्यहाँ छ, हात यस्तो छ, खुट्टा यस्तो छ। गाउँले जिन्दगी यस्तै बितिरहेछ हो साथीहरू, के गर्नु। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। मैले चाहिँ हिजो भिडियो बनाएन। अड्डी डङ्गल म चायाङ नि पे। अनि साथीहरू म चाहिँ बगर बगर उठेँ। आज किन उठ्नु ढिला भयो भने हिजो मलाई सन्चो भएन, रातभरि खुट्टा दुखेर त के भयो, त्यो जस्तो हिँडेको त्यसो भएर मैले सल्लै खुट्टा बाँधेर सुतेको साथीहरू। अनि त्यस्तै भएर अलिक उठ्न ढिला भयो। अहिले चाहिँ 4 जस्तो भइसकेको छ। अनि हामी चाहिँ बिहान बिहान कहाँ हिँडेको भन्नुहुन्छ होला, हेर्नु न, पट्टे च्याउ, पट्टे च्याउ नै भन्छ नि साथीहरू, त्यो गोलो गोलो क्या डल्लो डल्लो पट्टे च्याउ खोज्न हिँडेको। राति पानी पऱ्यो नि त, अनि त्यो भएर यो चाहिँ मैले मकै गोड्दै गरेको हो, मेरो मेलो हो यहाँ चाहिँ साथीहरू होइन। मेरो यहाँनिर पुगेर आएको हेर्नु न, मकै अग्लो अग्लो न अग्लो भइसकेको छ, खनेर सक्नै सकेको छुइनँ। हेर्दै हो, यति बाँकी हो त्यति खनेर निकाल्दैछु। त चिलो पनि थुवाङेँ नि साथीहरू। अनि यस्तो मौसम के, यस्तो मौसम चाहिँ मलाई कति रमाइलो लाग्छ साथीहरू, कति रमाइलो। तर मैले मुख पनि नधोएको नधोइकन उठ्नु बित्तिकै जुरुक्क हिँडेको साथीहरू होइन। यस्तो छ। अनि मलाई खतरा लाग्ने मौसम भनेको यस्तै हो साथीहरू होइन। आम्बो क्या रमाइलो। के आमा, ए त फलेको फल्छ, नफलेको फल्दैन, छोडिदिने, मेरो त्यस्तै होस्। अँ नछाट्ने मेरो, पछि पछि अति बाक्लो भयो भने छाट्छु, नत्र ठुलो एक घोगा भन्दा सानो सानो दुई घोगा, दुई घोगा जित्छ नि बज्यू। यो यस्तो छ मौसमहरू चाहिँ। हेर मैले त साथीहरू, अब हामीले पट्टे च्याउ पाउँछौँ कि पाउँदैनौँ हेर्दै गर्नु होला। तपाईँहरूलाई हामी जङ्गल बेसी देखाउने छौँ। यहाँ मुनितिर गएर यस्तो निक्लिनु पर्ने छ। अच्छा हेर्दै गर्नु होला।
भुर्ताली छ मकै छ।
फोकन किन आँखा नसरेको बेला जोत्नु पर्थ्यो। सबै मासतिर पस्नुभयो, हामी पनि अब यता तेर्सै लागौँ क्या हो जस्तो लाग्दैछ। त म अलिक तलबाट लाग्छु,
ढुङ्गो नलडाई।
सबैभन्दा म मुनि छु। ढुङ्गो लडायो भने म मर्छु, ढुङ्गो नलडाउनु होला। अलि छिटो छिटो कुद है, सबै टिपिलाई जा प्रकाश। डढेलो गएको हुन्छ नि त, डढेलो गएको ठाउँमा उम्रिन्छ भन्छ। अनि पानी परेपछि म त आँखा पनि देख्दिनँ के। म बाला पुग्दाको रहेछ, जम्मा म बालाको रहेछ नाना।
सबै टिपी लगेका रहेछन् साथीहरू। उहिले सबै यता उहिले ए पातहरू सबै उ भएको छ, सबै डुली लगेका रहेछन्, सबै टिपी लगेका रहेछन्। छैन छैन, सबै टिपी लगेका रहेछन्। म त आँखै देख्दिनँ के। ओइ मान्छे हिँडेको रहेछ, सबै टिपेर लगेको रहेछ। नत्र राति पानी परेको यतै पुरा खोस्रिएको छ। यी साथीहरू यो यी सानो एउटा ए सानो भर्खर पलाउँदै गरेको हेर्नु न। ए यत्रो यत्रो चाहिँ हुनुपर्ने क्या, ठिक्क ठिक्क चाहिँ। यो पातले सबै छोप्छ नि त साथीहरू, अनि डढेलो लाग्यो भने देखिन्छ नि, त्यही भएर उयो हुन्थ्यो। छैन ए
हिँडेको रहेछ।
सबै टिपी लगो। मान्छे क्या छिटो क्या साथीहरू, आमामा क्या छिटो। अघि अघि राति अघि हिँडेर अहिले टिपिसकेछन्, सुत्दैनन् कि क्या हो कि नि। म पनि आज बेला छिटो उठ्थेँ कि आज ढिला भएर नि साथीहरू। उहिले सकाइसकेछन्। रक्तको जिन्ता कि टिप्दै टिप्दै घनघोर जङ्गलमा आइपुग्यौँ। खोज्दै खोज्दै पाएन, यति भेटेको छ भर्खर अलिकति। मान्छेहरू उहिले हिँडेर टिपिसकेछ। अनि मेरो साथीहरू चाहिँ ऊ माथितिर हुनुहुन्छ। सो जङ्गलमा छरिएका छौँ हामी चाहिँ। रहर पनि एकदम खान पनि मिठो हुन्छ, टिप्न रहर पनि। Oh my god, oh my god, oh my god, हो यही हो साथीहरू, मैले खोजेको यही हो। ओ यी हेर्नु न, यो अचम्मकै साथीहरू हेर्नु न, यसको जरा हुन्छ न केही हुन्छ, यतिकै लडिरहेको हुन्छ। यो मसिनो मसिनो झुस जस्तो सायद यही जरा होला यसको। अनि यहाँनिर पलाउँछ, यहाँनिर छ, देख्न सक्नुहुन्छ पट्टे च्याउ। यस्तै यस्तै गरी अलिक थुप्रो थुप्रो नै भेट्न पाए त हुन्थ्यो। ऊ यहाँनिर रहेछ होइन, तर हेर्नु न केले खाइदिएको, ए भित्रभित्र गुदी केले खाइदिएको देख्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारण यही हो, खोजेको चाहिँ यही हो। नपाएर तनाव हजुरहरू। सानो सानो मैले चाहिँ एक ठाउँमा पाएँ भने चाहिँ त्यहाँ भए अर्को पनि छ कि जस्तो लाग्छ नि, पातै सोहोर्छु क्या फेरि होइन। मेरो त यहाँ पनि रहेछ। यी किनभने बाहिर निस्किन्छ, यो पानी परेको दिन चाहिँ पानी पर्छ नि त, पानीले सबै माटो कुटेर लान्छ नि, अलिअलि सेतो सेतो देख्दै गरेको हुन्छ नि त। त्यही हो कि साथीहरू, पट्टे च्याउ, पट्टे हाम्रो भाषाबाट चाहिँ कागबोकमा भन्छौँ, कागबोकमा।
भन्छन् नेपाली भाषामा चाहिँ पट्टे च्याउ नै होला भन्छ जस्तो लागेर भनेको, तर के भन्छ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। यस्तो चतलतिर पुरै भिड छ। यो साथीहरू चाहिँ उमासतिर हुनुहुन्छ, म चाहिँ यता छु। भइ भइ साथीहरू, घनघोर जङ्गलमा म हराएँ अनि यस्तरी कुहिरो लाग्यो कि त्यसरी साथीहरू। आम्बो त्यहीँ त्यहीँ मान्छे नदेख्ने जस्तै कालो न कालो कुहिरो लागेर आम्बो डर लाग्यो मलाई। यस्तो कालो न कालो भयो, यस्तो कालो छ। अनि भुइँमा त म केही देख्दिनँ, च्याउहरू पनि भए पनि देख्दिनँ। आँखा फेरि मेरो त्यस्तै छ, रिठाको गेडा जस्तो नदेख्ने खालको। साथीहरू कता गयो? मैले चाहिँ यति पाएँ। जस खोज्दै खोज्दै मिल्यो भने अलिअलि भेटिएला, अनि भेटिएन छ भने पनि त मुन्टा सुन्टा थपेर खाना भइहाल्यो। हामीलाई छु मतलब टक्कैसँग दाल पकाउने हो, मुन्टासँग अथवा आलुसँग मिसाउने हो, टक्क अनि भात खाइदिने हो साथी। होइन, यो मान्छे हराएर यस्तो घनघोर जङ्गलमा मलाई चाहिँ भात खाने कुरा गरिरहेको छ। आयो हो, अनेक हुन्छ अनेक हुन्छ। हामी कहाँ पुगेको हो र साथीहरू? हेर्दै गर्नु होला। हाम्रो ग्याङ चाहिँ साथीहरू यही हो। खोइ कति कति देखाइदिउँ त। आमामा बज्यूले भन्दा मैले भन्दा बज्यूले मैले धेरै टिपेँ क्या।
मैले भेटी छु।
अन्त
अना पर्दैन यहाँ हेर्न।
हे त्यति भेटियो साथीहरू। स्कुलमा निस्किसकेको फाइनली। हाम्रो ग्याङ पट्टे च्याउ खोज्ने ग्याङ, पट्टे च्याउ नै भन्छ होइन नाना नेपालीमा। ओह पसिनै पसिना भएर।
अन्त खेमा योग्दाको
अनि यस्तो मौसम चाहिँ मलाई खतरा रमाइलो लाग्छ क्या साथीहरू। यस्तो मौसमले चाहिँ मलाई मार्छ हो मार्छ। चिसो अनि बादल लागेको जस्तो टक्कैसँगले। यति भए त चाख्नु एक छाक भइहालेछ। खै तेरो कति हेर त,
Tak buat malu ka benda.
मेरो भन्दा धेर छ।
कहाँको हुन्छ बे?
5-6 जना भेट्दै
खोले त हेरौँ कति रहेछ।
यति त होला।
बस
यहाँनिर
दिका
प्लास्टिक बिनाको
झोलामा
दिकले चुलामा झोला बेच्छु।
हाल्दै म झोलामा प्लास्टिकमा। ए थुप्रै भेटाएछ यसले नि।
ठुल्ठुलो नि।
र
टाउकोमा मेले चिन्यो
अँ भर्खर रहेछ
त्यति नै त तनी रहेछ।
छ नि यसको। आमा यत्रो झोला पनि बोकेको यता।
म त होइन टाँकीको
ए थुप्रो रहेछ। ऊ दुई दाना लड्झर है, दुई घेरा। कता गयो कता गयो एउटा यता
उठा त हेर, उठा त
कहाँ गयो कहाँ गयो?
यहाँ पुग्लुक लड्झरेको थियो।
उठिरहेछ त नि न।
थुप्रो भेट कुटी छ नि त ऊ।
यहाँ लगा यति बेर चाख्नु भयो।
त्यति भई यहाँ एकजना, यहाँ कहाँ एकजना लड्झऱ्यो है।
म त देखिनँ।
यहाँका एकजना लडिरहेको छ।
यहाँ ल यही रहेछ त नि। ला माथि पुग्यो।
त्यति बेर चाख्नु भयो।
अनि
त्यहाँनिर त थाहा
दाल पकाउनु पर्छ चटक्कै, अनि भुट्नुपर्छ। अनि आमा मलाई भोक पनि लाग्दैछ, त्यो खानु लागेको छ।
तिर्खा लागेर
मकै खन्नु भनेको च्याउ खोज्नेले हालतहरू पनि यस्तो छ, खुट्टा पनि यस्तो छ।
डरमा भन्नु त मेरो कालो
खुट्टा तेरो कहिले चाहिँ सेतो छ र त?
मैले त झोलामा उस्ता उस्ता उस्ता
उत्रै उत्रा रहेछ झोला पनि। च्याउ साथीहरू च्याउ सट्टै धुने हो, टक्कै पकाउने खाने।
जाम काट्नु
ओइ माटो सरी नखान छि।
आउनु।
आकेमा 11 माना 11 माना टाक्नु
कसले? प्रकाशले? ए अँ खान्छ नि प्रकाशले त, एक पाखी त ऊ ढिलो खाइसक्छ आफै।
हाम्रो तिनजनाको टाउकोमा यति रहेछ है।
खै त्यता पनि होला त हौ।
छैन यता
आएको त नभएको।
होला, त्यस्तै लाग्दैछ। 8 बजे हो। मकै खन्नु आउनु भनेरको च्याउ खोज्नु आइयो।
मकै उडो थियो नि याङसोङ बर्बादमा त जाउँ पचाको गाउँ
यहाँ त किराहरूले खाएन नि, हेर्नु न, अलिक पछौटे हो नि त यो, हाम्रोभन्दा पछिको हो नि। तर पानीले ठिक अलिक छिटै भेट्यो नि, बढी गयो। एनपछि चाहिँ चाटी पुग्दिजीको बिरुवा सार्नु भएको यहाँ पानीमा हो। आज चाहिँ बिरुवा सार्नु पर्थ्यो। प्रकाशले यत्रो झोला बोकेर च्याउ
भुक्याङको
गाछे कपान खोलामा ढिसुङ डाङ आफै पुग्लो तर
भन्दा चलो बा भुक।
छि कहाँ धरी गयो नि, नक्कल पार्छ सानी।
ए घाँटीमा रहेछ।
तेरो दाँत पनि हो नि रहेछ। बर्खा लाग्यो साथीहरू, बर्खा लाग्यो, कुहिरो कुद्दैछ, कुहिरो कुद्दैछ। अनि ट्याममै केही नदेख्ने भइसकेको छ। कुखुराहरू पनि खोले छैन, तर अहिले नै यिनीहरूलाई किन खोल्ने भन्ने पनि हो है, नखोल्नु होला अहिले। है हो यस्तो कुहिरो लगाएर। तर यो मौसम चाहिँ मलाई एकदम मनपर्छ क्या साथीहरू, यस्तो कुल चिसो क्या आनन्द होइन, यस्तो कुहिरो लाग्दिने अनि हरियाली हरियाली होइन। ओ my God, हाम्रो चाहिँ खोर्सानी नै फल्न थालेको छ। यो खोर्सानी तपाईँहरूले हिजो अस्तिसम्म यति देख्नुहुन्थ्यो नि, बढेर यत्रो भइसकेको छ, फल्नु पनि थालेको छ। मैले दुई चारवटा त खाइ पनि सकेँ होइन। अनि यो पनि फुलै हो, यो लाउरे फुल पनि यत्रो यत्रो भइसकेको छ। अब यो पनि अब अलिक दिनमा त फुल्छ होला सायद। यस्तो चाहिँ क्या रमाइलो लाग्दिने अरे क्या साथीहरू होइन। फुलहरू यता नि फुलिरहेको छ, सबै फुल फुल्दैछ। यो चाहिँ मैले रोपेको फुल हो पोहोर। जुन च्याउ धोइ धाइ पारेर रेडी बनाइसक्यो। यो चाहिँ जाँदै जाँदैन कि, जाँदै कालै हो क्या साथीहरू, जाँदै जाँदैन। साफी धुँदा पनि यस्तो। अब चाहिँ एक दुईचोटिसम्म धुने हो अनि पखाल्ने हो, अनि त्यस पछाडि टक्कैसँग पकाउने खाने। मैले टिपेको चाहिँ यति हो साथीहरू। मैले चाहिँ केला योरी काटी पनि सकेँ। यसलाई चाहिँ काँचै नै खान मिल्छ क्या साथीहरू होइन, काँचै खान पनि मिल्छ, मिठो लाग्छ मलाई चाहिँ। अलिक बसेर खायो भने सबै खाइसक्छु मैले त, फेरि तरकारी खानै नपुग्ने। केलाइसकेँ नि, आलु पनि त्यति तासिसक्यो। टक्क अब चाहिँ पकाउने खाने हो, हेर्दै गर्नु होला है त साथीहरू। फाइनली साथीहरू पाकिसक्यो खाना। खाना चाहिँ अलिअलि डढो छ, डढेछ, भाँडामा पकाएको नि त मैले, डढेछ। अनि लट्टे, ए लट्टे होइन पट्टे च्याउ र आलु पकाएको साथीहरू। मैले चाहिँ दाल साल पकाइनँ, अबेला भयो, त्यही भएर अब चाहिँ म खाना खान्छु साथीहरू। आगो दन्दनी बलिरहेछ आम्बो।
कोदो पिस्न पाएको भए चाहिँ ढिँडो खानुहुन्थ्यो, कोदो पिस्न भ्याइएन। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ। ड्यामैसँगले के अरे च्याउसँग भात खाएर, भात खाएको भात त पचाउनु पऱ्यो त होइन साथीहरू। त्यही भएर हिँडेको बारीतिर खन्ने सन्ने बोकेर मकै गोड्न मेरो चाहिँ बाँकी नै छ नि त, त्यही भएर हो हाम्रो मकै बारी चाहिँ यहाँनिर हो। अनि उहाँ चाहिँ म यहाँनिर आइसकेँ, पानी उहाँ आइसकेको छ, ऊ कोसीमा आइपुगि नै सक्यो साथीहरू। पारी पारी मात्रै पऱ्यो हुन्थ्यो, वारीतिर चाहिँ नआए हुन्थ्यो। अस्ति चाहिँ पानी नपरेर तनाव अहिले चाहिँ पर्न थालेपछि यस्तो एकहोरो पर्दिन्छ क्या साथीहरू, त्यही भएर अन्त रिस उठ्ने भनेको हो। अनि त्यही हो, त्यहाँनिर चाहिँ चुवाको फुल, ओ my God कति राम्रो हो यो चाहिँ। के अरे क्यामेरामा राम्रो देखेको छैन, नाङ्गो आँखाले क्या राम्रो देखिरहेछ। अनि कोसी चाहिँ एकदम बाढी आइरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ। अनि उहाँ पुरै पारी चाहिँ पानीको अवस्था छ, यता नि एक थोपा एक थोपा झरिराखेको। अनि तपाईँहरूलाई के देखाउनु पर्ने छ भने होइन, आज चाहिँ साथीहरू एकदम एउटा नयाँ चिज देखाउन रहेछ क्या साथीहरू। नयाँ चिज होइन, मेरो लागि चाहिँ नयाँ नयाँ चप्पल लगाएको अरे नि त, पुरानो चप्पल एकदम लास्टै पाल पऱ्यो। अनि अर्को पनि पाल परिन्छ लाउनु पऱ्यो भनेको, तर त्यो भएन, एकपट्टि पाल परेको छैन, अर्कोपट्टि त्यो पाल परिरहेको छ। पाल परेपट्टिबाट घोच्ने क्या एकदम ढुङ्गा माटो हरेक होइन, काँडा साँडाले घोच्ने, योपालि छोड्दिनँ त भनेर नयाँ चप्पल हानिदिइहालेको क्या फेरि साथीहरू होइन। अनि गाउँघरमा यस्तो घाँस पखाला गर्दाखेरि चाहिँ यस्तो यस्तै खालको चप्पलहरू सजिलो लाग्छ। यो गमबुट हुँदैन साथीहरू, बुट लामो वाला त्यस्तो नि किन्न भनेको यो के अरे पछि अलिक माटोमा काम गर्नलाई चाहिँ माटोले खुट्टा खाएर सबै हुन्छ क्या घाउ। अनि तपाईँहरूलाई चाहिँ किन्न पर्ने चाहिँ लाउन पर्ने चाहिँ साथीहरू त्यही हो। अनि अहिले चाहिँ अल्छ्याङ अल्छ्याङ गर्दै अल्छी लाग्दै लाग्दै अनि मलाई चाहिँ के भयो भने टक्कै खाना खाने बित्तिकै एक्कासी गर्दा पनि चल्यो नि त एकछिन चाहिँ, ल मैले त च्याउले मात्रै क्या हो भन्दा त होइन रहेछ। अनि त्यो एक्कासी बिहानै जङ्गल घुमेर आयो, ऊ यता घुमेर ऊ उहाँ पल्लो पाखा पिटेर निक्लेको हो नि त उताबाट। अनि एक्कासी जङ्गल घुमेर आयो, अनि त्यो एक्कासी गलेर आएको बेलामा पग्ला पुग्लु भात सात पकाएर खाइदिइहाल्यो नि त, यस्तो एकदम रिङ्गटा लागेको उ भयो, त्यही भएर त्यस्तो भएको होला जस्तो लाग्यो मलाई चाहिँ। अनि मेरो मेलो चाहिँ यहाँनिर पुगिरहेको हो। अनि यो खनेर अनि यता खन्नु छ नि हौ, कति हो कति साथीहरू होइन, कम गाह्रो छ, कम गाह्रो छ, गाह्रो छ त, गाह्रो छ। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अहिले एकछिनलाई चाहिँ म चाहिँ मकै खन्नतर्फ लागेँ। मैले चाहिँ उयो पनि ल्याइनँ नि त, स्टिक पनि ल्याएन। अनि फेरि कति मकै खनिराखेको भिडियो तपाईँहरूले हेरिराख्नु भएकै हो, कति एउटै भिडियो भनेर मैले चाहिँ स्टिक ल्याएन, यत्तिकै खनिदिने हो साथीहरू। यहाँनिर चाहिँ अलिकति मल नभएर हो कि के पहेँलो पहेँलो हुन लागिरहेछ, अरूतिर त मकै त राम्रै छ। अनि अहिलेको मौसमहरू चाहिँ यस्तो छ क्या साथीहरू, मलाई यही मौसमले मार्ने हो क्या, मार्ने हो। यो मौसम देखेपछि त म त खतरा रमाइलो लाग्दिन्छ नि त मलाई। अनि मेरो चाहिँ यहाँनिर चारो खोज्दै हो। अनि यहाँनिर चाहिँ पावर ब्याङ्क र ब्लुटुथ चार्जर एकदम सुविधाको साथ आएको। म चाहिँ बेलुकासम्मलाई आएको हो, फोनमा चार्ज थिएन। अनि पावर ब्याङ्कमा चार्ज छ अलिकति, त्यो चार्ज हाल्दै गाना ब्लुटुथमा यहाँ हालेर सरी काम गर्नुपर्ने छ। त्यही हो, अहिले एकछिनलाई छुटौँ है त साथीहरू। अहिले चाहिँ म मकै गोड्दै थिएँ, पानी पऱ्यो क्या, पानी पऱ्यो नै के। अनि साथीहरू पुरै सिम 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 हल्का पर्दै थियो। अनि म चाहिँ हल्का यतिकै पर्छ होला नि, अलिक ठुलो भिज्ला जस्तै पो पऱ्यो। अनि म चाहिँ यहाँ रुखको फेदमा आएर यस्तो ठुलो रुखको फेदमा, ठुलो त त्यस्तै हो, सानो यो बिरुवा घाँसको फेदमा बसेको होइन। अलिक ठुलै आयो भने त यसले पनि रोक्न सक्दैन, यतिकै जे सिमसिम आयो भने त यसले रोक्छ। अनि म चाहिँ यहाँ बसेको एकछिन बस्दिनँ त भनेर। बिजोग छ, पावर ब्याङ्क त्यहाँ छ, हात यस्तो छ, खुट्टा यस्तो छ, गाउँले जिन्दगी यस्तै बितिरहेछ हो साथीहरू, के गर्नु। तर यस्तो रमाइलो लाग्छ क्या, पानी चाहिँ नपर्दा यस्तै धुम्म भइदिएको, क्या आनन्द हावा नि, क्या आनन्द चल्दिएको हावा, आम्बो आछु पानी पनि त भिज्छ, क्या शीतल शीतल यस्तो हावा चल्दिएको छ कि यिनीहरू पुरै हल्लिरहेछ हावाले। फाइनली पानी रह्यो साथीहरू, पानी रह्यो। आमामा निकै बेर पो बसाइदियो त है यो रुखको फेदमा त। आम्बो क्या राम्रो देखिरहेको अरे नि त, झन्डै आधी घन्टा बेसी पो बस्यो होला है। आमामामामा पुरै त्यो पानी त्यो रुखबाट नै चुह्यो नि त थोप्पा थोप्पा। फेरि पानी आइरहेछ त, आइरह हो कि गइरह हो थाहै भएन। उता त्यो कोसी किनारे किनारे पानी परिरहेछ, कोसी चाहिँ पुरा रातो बगिरहेछ, बाढी आइरहेछ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, त्यहाँनिर चाहिँ मेरो डोको छ। अनि सिमसिम परिरहेछ अझै पनि, जिउ चाहिँ पुरै भिज्यो क्या मेरो चाहिँ, त्यो रुखबाट झरेको थोप्पा थोप्पा पानीले। अनि जस्तो तस्तो मैले यो फोन र ब्याट्री ब्याङ्क चाहिँ एकदम सेभ गरेर जस्तै चल्लाले, ए सरी पोथीले चल्लाहरू उयो गर्छ नि, त्यस्तै गरेर सेभ गरेको। पानी त सिमसिम त परिरहेछ। अनि यो भ्यू हो क्या मलाई मनपर्ने चाहिँ, हरियाली अनि शीतल, यसरी बादलहरू छरिएर कुहिरोहरू, बादल भन्छ कि कुहिरो भन्छ त्यसलाई, कुहिरो भन्छ होला, बादल त माथि हुन्छ होइन र साथीहरू। त्यही हो मेरो मेलो चाहिँ यहाँनिर हो। यस्तो राम्रो भ्यू देखिने ठाउँमा म मकै खन्छु साथीहरू होइन। म कस्तो उयो ला पानीले त यहाँ पानी परेर बुलुतुत्त चुर्लुपै डुब्यो होला त है। आम्बो ओ my God, बिजो होला त। ओ my God, यस्ता यस्ता महँगो सामानहरू फेरि होइन, अरे नि त महँगो हो कि थाहा भएन, तर महँगै होला जस्तो लाग्छ। मैले चाहिँ किनेको छैन, यस मलाई अरूहरूले दिनुभएको हो, अरूहरूले के भन्नु, मेरो बुढाले दिनुभएको, किनेर ल्याइदिनु भएको। म जतन चाहिँ गर्नेमै पर्छु, तर आज चाहिँ यो मेलामा यस्तो भएको क्या साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ एकछिन फोन बन्द गरेर यहाँनिर काम कुरोतिर लाग्छु साथीहरू। म गोडिसक्छु, हेरौँ यो। अनि तल्लो सुर्का एक सुर्का छ, दुईवटा सक्यो भने फिनिस्ड। आज चाहिँ मैले मकै गोड्ने काम फिनिस्ड हान्ने सोचिरहेको हो, हुन्छ कि हुन्न हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ 4 बजिसक्यो छ। मलाई चाहिँ मकै यो कुन खाले खने गरे, बेसी ढुङ्गा छ क्या साथीहरू, यो बारीमा बेसी ढुङ्गा छ, त्यही भएर मकै नभएकोतिर खन्नै खनिनँ, किनभने यस्तो यो कोदालै नछिर्ने अनि के खन्नु होइन साथीहरू। अनि हेर्नु त ढुङ्गा आम्बो। अनि फेरि के भन्छ भने उहिलेको कहानी के छ, स्वास्नी रोज्नु गाँड भएको, गाँड भनेको के हो मतलब त्यो त्यसरी मलाई ज्ञान छैन, गाँड मतलब के होला। अनि बारी रोज्नु ढाड भएको अरे क्या, त्यही भएर यो ढाडै ढाड हो। अनि यो ढुङ्गा चाहिँ कस्तो हुन्छ भने अरे जति टिपेर फाल्नु नि भनेको, ए ढुङ्गा टिपेर साध्यै हुन्छ साथीहरू। अहिले ढुङ्गा टिप्दै टिप्दै फाल्यो होइन, अहिलेको साल पानी पर्छ, माटो बगाउँछ, अनि फेरि त्यही ढुङ्गा निक्लिन्छ। अनि त्यही हो, म चाहिँ सक्दिनँ। मैले चाहिँ मकैको बोट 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 खनेको, यहाँ चाहिँ मकै नि अलिक पातलो पातलो छ। अनि उतातिर छ अझै पनि, मैले सकिनँ। आज चाहिँ सक्ने प्लान हो तर सकिनँ। तल एक सुर्का छ, त्यसमा खासै मकै छैन, त्यसमा चाहिँ जोत्न पर्ने छ। यहाँ दाइहरूले जोत्नु हुँदाखेरि मैले पनि जोत्ने हो, त्यहाँ जोती माग्नुपर्ने छ। अनि एउटा कुरा के छ भने यहाँनिर छिचिमिरा निक्लिरहेछ होइन, एउटा एउटा छिचिमिरा उडिरहेछ, तर चराहरूले उड्नै दिएका छैनन्। अहिले जुन त्यहाँनिर उडिरहेछ त्यसलाई अहिले टपक्क चराले टिपेर खाइदिन सक्छ। मैले हेरिसकेँ, कतिवटाले खाइसक्यो। अनि म चाहिँ चारो खोज्नुपर्ने छ साथीहरू होइन, चारो खोज्ने हो अब। अनि अल्छी लागेपछि कसको बाबु के लाग्छ हो साथीहरू, अल्छीको अगाडि कसको बाबु के लाग्छ। अनि सकिनँ, अब भोलि चाहिँ कन्फर्म सक्छु साथीहरू। अनि यो कुहिरो चाहिँ क्या राम्रो डाँडामै टाँसिएको जस्तो क्या राम्रो देखिरहेको, कस्तो आनन्द भइरहेछ मलाई चाहिँ। कुल कुल मौसम देखेर बल्ल आँखालाई शीतल हुने गरी हरियाली। अनि के पानी पऱ्यो, अनि यो हरियाली हुनुलाई चाहिँ खासै टाइमै नलाग्ने रहेछ कि साथीहरू होइन, कति छिटो हरियाली भइदिएको के। हिजो अस्ति भर्खर पानी पऱ्यो जस्तो लाग्छ, 4-5 दिनमा त पुरै हरियाली। हरियाली भयो भने चाहिँ कस्तो राम्रो, आँखालाई नि क्या शीतल हुने क्या। अनि झ्याउ किरीहरू किरी किरी कराएको सुन्नु न, आम्बो। डोको र उयो चाहिँ यहाँ छ, डोको चिम्टा कच्चे, हँसियाले कच्चे भन्छ। ल है त साथीहरू, अहिले एकछिनलाई छुट्यौँ, अहिले एकछिनमा भेटौँ ल। म चाहिँ उतातिर मकैबारीतिर एकछिन चारो खोजेर आउँछु, अनि चारो लगेर पकाउनु पर्ने छ। साथीहरू मैले चाहिँ लगभग लगभग चारो चाहिँ अब एक छाक पुऱ्याइसकेँ होला, यति टिपेँ यो मकैबारीभरि खोजेर चाहिँ घर जान लागेको साथीहरू, घर जान्छु। अनि चारो पकाउँछु। आमामामा, आज बाख्रा चाहिँ कस्तो भयो भने मेरो बाख्रा बाख्राहरू चाहिँ दाइले लगिदिनु भएको छ क्या हेर्नलाई, दाइहरूको सँगै पठाइदिएको, त्यही भएर म यता हो साथीहरू। त्यही हो, हेर्दै गर्नुहोला, जति हेऱ्यो त्यति हेरिरहँ लाग्ने भ्यू छ होइन, हरियाली आँखालाई शीतल हुने खालको। अनि यहाँ तलको भाले चाहिँ कस्तो छ भने ठुङ्ने खालको छ क्या त, यसको बाजे क्रिया चोप्पर ठुङ्न आउँछ। हिजो जस्तो पनि त्यहाँ हिँडिरहेछ, चोप्पर ठुङ्न आयो। मेरो पालो पनि एक लात दिएर घुरेनमा पुऱ्याइदिएको फेरि त्यो घुरेनमा पुगेर पनि कुद्दै आएर मलाई ठुङ्छ भाइ, मेरो पालो भाग्दिएको साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ छुट्टीमा है त एकछिनको लागि।